कलौटे आलु।
ए के होइन, उहाँले के भन्दै हुनुहुन्छ त्यही भएर के भन्नुभयो फेरि भन्नुहोस्, म सुनेनौँ हामीले।
के बोल्नुहुन्छ हौ तपाईँ यार, यस्तो हावा
हे प्रभु भगवान नमस्कार। कलौटे आलु भन्याम कलौटेको आलु चाहिँ भनेको छैन ल।
रफ नबोल न तिमी।
होइन
अब तेजेन्द्र परियार यस्तो चर्चित कलाकार, अब भूमिकालाई लिएर त्यसरी डान्स गर्दाखेरि अलिकति बदनाम भए जस्तो लाग्दैन तेजेन्द्रजी तपाईँलाई?
के बदनाम गर्नु नगर्नु के गरेर त मान्छेको अगाडि डान्स गर्दाखेरि गर्दैमा स्टेप गर्दैमा के बदनाम भयो र?
हो सरी।
लुकी छिपी के गरे भए पो हो होइन, त्यस्तो छैन।
त्यही त नि
अनि मान्छे अब जनताको अगाडि जनतालाई इन्टरटेनमेन्ट दिएर रमाइलो गराएर अब चाहिँ जनता उफारेर होइन, जनताको उफारेर भनौँ न खुसी पारेर हामी त्यहाँ डान्स गरेको, त्यस्तो नचाहिने स्टेप केही पनि होइन।
जनताले खास के दिन खोज्नु भयो तपाईँहरूले? खै त अब दर्शकले त साह्रै गाली गर्न लागेछ नि त तपाईँहरूलाई,
छैनन्, केही गाली गर्दैन। मैले के गाली नखा मान्छे हो?
गालीदेखि डर लाग्दैन?
मलाई लाग्दैन। गाली जसले गर्छ उसैलाई चाहिँ एकदम ताली मेरो तर्फदेखि।
भूमिकाजी, आफन्तले केही भनेन नि त्यो खालको भिडियो त अब नेपाली समाजमा खासै पस्छ जस्तो लाग्दैन।
हजुर। पच्छ र नपस्ने पस्ने भिडियो बनाउँदा कसैले नहेरिदिने, त्यस्तै भिडियो हेर्न मजाले हेर्ने, पचेर त हेरे होला नि के, त्यसरी भाइरल भयो होला। पचेर भाइरल भएन र, हो कि होइन? पचेर त भाइरल भयो त्यो भिडियो। अनि आफन्तको कुरा गर्दा चाहिँ खासमा मेरो बा मम्मीसम्म अझैसम्म यो भिडियो पुगेको छैन।
जस्तो लागेछ।
दिदीहरूले चाहिँ देख्नु भएको छ तर केही भन्नुभएको छैन। दिदीहरूले हाम्रो फ्यामिली बुझ्ने पनि हुनुहुन्छ क्या, अरूले जस्तो त्यो नाना भाइजी भन्ने मान्छे होइन कि, डान्स होला, डान्स गर्ने क्रममा त्यो भयो भन्ने कुरा बुझ्नुहुन्छ। तर अरूले जस्तो दाइसँग नाच्दैमा उसकै स्वास्नी उसकै उसँग सुत्यो, उसँग घुम्यो, उसँग खान्छ, उसँग बस्छ भन्ने जस्तो सोचाइ हुन्न हाम्रो फ्यामिलीमा चाहिँ।
हुँदैन त्यो बुझ्ने मान्छे
त्यो जोसँग पनि
हाँसे तपाईँले त्यसो भन्दै गर्दा तेजेन्द्रजी हाँस्नुभयो, कुछ काला।
होइन। म खुसी भएर आएछु हो, राम्रो सही कुरा गर्यो बहिनीले भनेर हो नि, बुझ्छ नि त फ्यामिलीले। मेरो बुढीले नबुझ्नुला अहिले त म यहाँ आएर यसरी बोल्ने हुन्छ।
अब यसरी तपाईँले त्यसो भन्दै गर्दा उता हाँस्दाखेरि दालमा कुछ काला आयो भन्ने खालको आउला नि त।
हजुर
दालमा कुछ काला है त, अरू काला निकाल के फ्याँकिदेऊ न,
अनि के भन्नुभयो भूमिकाले भन्दै हुनुहुन्थ्यो?
काला पनि आउँदैन
अब त्यही हो कि अब ए फोटो खिच्दैमा, भिडियो बनाउँदैमा, सुटिङमा हिँड्दैमा सबैको तपाईँहरू पनि क्यामेराम्यान हो, तपाईँले मलाई फोटो खिच्दैमा तपाईँको स्वास्नी तपाईँको म तपाईँको स्वास्नी तपाईँ मेरो पोइ हुने कुरा त भएन नि त। त्यस्तै हो, दाइसँग पनि भिडियो बनाएको हो, फोटो खिच्दैमा भिडियो
हो।
भिडियो र फोटोको कुरा होइन क्या भूमिकाजी, तपाईँले उहाँको कम्मरमा दुईटा खुट्टा छिराएर नाच्नु भएको कुरा के हो?
बनाउनेमा कोही हुन्छ?
नेपाली समाजले पस्ने खालको भिडियो बनाउनुहोस् न तपाईँहरू।
त्यो ठुलो कुरा केही होइन,
कस्तो
त्यो खासै ठुलो कुरा होइन।
कसरी ठुलो कुरा होइन? यदि ठुलो कुरा हुन्न थियो भने त कमेन्ट हान्न थिए, गाली हान्न थिए।
हामी त्योभन्दा खतरा स्टेप ल्याएर आउन सक्छौँ, अर्को म्युजिक भिडियोमै आउन सक्ला।
तपाईँहरू यता सुन्नुहोस्,
तपाईँ के गर्नुहुन्छ?
यता सुन्नुहोस् न, तपाईँहरू यो आइटम डान्सहरू हेर्नु होला, नेपालको आइटम डान्स सर्च गरेर हेर्नुहोस्, त्यहाँनिर।